फेरि चुङलुङ्गै। यो टास्क हो ल, तिमीलाई टास्क हो ल, यो जसरी नै कम्प्लिट गर्नुपर्छ तिमीलाई, टास्क हो है यो। तिमीलाई बाइकै लिएर जाने सोचिरहेको छौँ, थोरै हिँड्दै जान पर्ने हो यो बाटो, तर हामीले बाइकै लिएर जाने भनेर। ए यहाँबाट त बाटै रहेन त। टाइगर यति हो, त्यहाँबाट फेरि बाटो छ। तिमी ढुक्क हो? ल हिँड ल। हो आमा बाटो, ए आमा हौ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ म चाहिँ हिँड्दै क्लासबाट अहिले चाहिँ घरतर्फ मामा घर जाँदैछु। अनि कस्तो चलिरहेको छ भन्दा धेरै कुराहरू छ। सुरुमा सुखदेखि नै सुरु गरौँ न। अब कस्तो हुन्छ भन्दा अब दसैँ भन्ने बित्तिकै दसैँ आउँदा मनमा पिर भए नि त्यसै रमाइलो हो भने जस्तो हो। फेरि अब दसैँ आउँदैछ, अब यत्तिकै पनि अब कति कुराहरू अब हुन्छ अब सबैको, अब मेरो सँगसँगै अब सबैको, तर चाडबाड आउँदै भइसकेपछि फेरि नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर आउँछ। अनि मलाई पनि त्यही आइरहेको छ। घर जान म एकदम आतुर छु। अब फ्राइडे कि स्याटरडे चाहिँ म घर जानेवाला छु। अनि कस्तो हुन्छ भन्दा पहिला पहिला चाहिँ अब हुन्छ नि त, अब त्यस्तो केही मतलबै हुन्थेन अब भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब यदि अब मैले पनि अब टाइममा नै अझै राम्रोसँग अब हुन्छ नि त सबै कुराहरू पुऱ्याउन सक्ने त म भएको छैन नि त। अनि कस्तो लाग्छ भन्दा अब जाँदाखेरि होइन मेरो पनि अब सेल्फ अब मैले पनि अझ अहिले अलि राम्रोसँग अब मैले केही काम गरेर मैले पहिलेदेखि नै एकदम के हुन्छ नि त मैले केही कुराहरू गरेर मैले स्यालेरीहरू पाउने भएदेखि होइन त्यसरी ऊ भएको भएदेखि सबैलाई त्यो उमेर हुँदै गइसकेपछि सबैलाई लगिदिउँ न केही लगिदिउँ न भन्ने त्यो मनमा हुने, तर मनमा भएर दिन नसक्दाखेरि चाहिँ यो टाइममा चाहिँ अलि नराम्रो लाग्ने कि अब मन त छ नि, अब कसलाई मन छैन र होइन, कुन छोराछोरीलाई मन छैन र। अब जहिले पनि हामीले अब आमा बाबाले माया गर्नुहुन्छ भनेर भनिन्छ, तर हामी छोराछोरीले पनि कहिले अब सोचिन्न नि त, कति कुराहरूमा गर्दा गर्दै पनि नभइरहेको हुन्छ होइन, तर मेहनत जारी छ। अनि यो कुरामा चाहिँ म जस्तै सबै बेरोजगार छोराछोरीलाई चाहिँ त्यो फिल चाहिँ हुन्छ होला जस्तो लाग्छ। दसैँ आउँदाखेरि पनि एउटा रिग्रेट के, दसैँ तिहार आउँदा नि केही दिन सकेको छैन भन्दाखेरि चाहिँ हुन्छ नि त, आफ्नो फ्यामिलीलाई केही दिन सकेको छैन भन्दाखेरि चाहिँ अलि रिग्रेट हुन्छ जस्तो लाग्छ। अनि फेरि कस्तो लाग्छ भन्दा अब सोचेरै मात्रै पनि अब सबै कुराहरू हल हुने पनि होइन नि त। अब केही अब नगरिकन अब सोचेर भनेर अब रिग्रेट गरेर अब दसैँ नै नरमाइलो तरिकाले उ गर्ने होइन नि त। ल ठिक छ, अहिलेको पालिलाई भएन, तर नेक्स्ट टाइम चाहिँ नेक्स्ट लेभल गर्ने हो भनेर एउटा विश्वासको साथ दसैँ जखर तरिकाले मनाउने हो। के छ टाइगर?
छ।
आज कति जाने हो धुँ?
हो, आज पामे साइडतिर जानुपर्छ भन्ने सोच छ।
के अरे?
पामे साइडतिर जाने भन्ने कुरा हो।
आज चाहिँ गाइज हामी पामे साइडतिर जानेवाला छौँ। अनि अहिले चाहिँ टाइम भएको छ 1:17 गइसकेको छ। अनि मलाई हेर्न सक्नुहुन्छ, म चाहिँ फुल्ली ब्यागसँग। यो कस्तो झ्याउ भयो कि कस्तो भयो भन्दा पानी नै आएको छैन कि गाइज, एकदम यो डेन्जर नै प्रब्लम भयो कि पानी नआएको 3-4 दिन भयो। अनि कपडा धुन यत्रो छ, सबै कपडा फोहोर छ। अनि हामी चाहिँ आज कपडा धुन भनेर पामे साइडतिर जानेवाला छौँ। अनि म चाहिँ घरमा आएँ, घरमा आएर माइजूले पकाएको मिठो खाना च्वाप्प खाएर यत्तिकै फर्काउन सक्छौ स्वाट्टै?
खै ल फर्काउ त। ए धुलो भयो, ल जाऊँ ल। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अनि यो साइडमा हिलो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तल चाहिँ पानीको लाइनको लागि भनेर बिछाएको छ कि, अनि खन्दै अनि पानीको त्यो पाइप हाल्दै अनि पुर्दै गरेर आएको छ कि। अह अँ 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 टाइगर अह कस्तो जमाना आयो है, पैसा बोकेर हिँड्नै नपर्ने जमाना आइसक्यो आइस। एक रुपियाँ नभए पनि जुनसुकै कुनामा पनि जान सक्ने दिन आइसक्यो। अहिले त सेम घरतिर, ए बिस्तारै बिस्तारै, अहिले त सेम घरतिरको याद आइरहेको छ कि। घरतिर हुँदाखेरि पनि ब्याग बोकेर नुहाउन भनेर खोलातिर आँधीतिर पँधेरातिर गइरहेको थिएँ नि त म। अहिले पोखरा आएर पनि छोड्दैन जानलाई। पानीको कस्तो अचम्म लाग्ने के घरिघरि। पोखरामा पनि यो साइडतिर त्यस्तै हो कि जताततै त्यस्तै हो कि, आयो भने आइरहेको छ पानी, आएन भनेदेखि 2-3 दिन 3-4 दिन आइदिँदै आइदिन्न के। ल है दसैँ है दसैँ, है तेरिका त मान्नै पर्छ। कहाँबाट लिएर आउनुभएको दाइ? कति पर्यो? कति? 33,000? आमामामामामा, यत्रो तालैभरि पानी छ, पानी छैन भनेर यसरी कपडा धुन नुहाउन हिँड्न परिरहेछ। रोडको यामराजलाई देख्न सक्नुहुन्छ। अनि ट्रक चलाउने मान्छेले फेरि हामीलाई फेरि एसआई गुम्बा भनेर भन्ने के, किनभने अब हामीलाई छोइदियो भनेदेखि पैसा लाग्छ नि त। अब थोरै मोरै लाउँदाखेरि अब एसआई गुम्बालाई अब किन्दाखेरि कति महँगो पर्छ नि त। अब त्यस्तै अब हामीलाई पनि अब छोयो भने हामीले यामराज भने जस्तो ट्रक ड्राइभरले फेरि हामीलाई एसआई गुम्बा भनेर भन्ने रे के, छोइदिए पैसा धेरै लाग्छ होइन। एसआई गुम्बा पनि एउटा भेटाए कति धेरै पैसा पर्छ त्यसको। मलाई चाहिँ एफजेडको सबैभन्दा धेरै मनपर्ने चाहिँ पछाडिको टायर। पहिला अझ डेन्जरै मन पर्थ्यो, यत्रो मोटो। अब सानो सानोमा त अब कस्तो हो के हो केही थाहा हुन्थेन नि त। अनि डेन्जरै मोटो, अनि हावै नभए जस्तो देखिन्थ्यो क्या एफजेड टायरमा। त्यो पातलो, त्यो जुन ओरिजिनल बाइकमा आउने हो त्यसमा चाहिँ हावै नभए जस्तो, तर डेन्जर हुन्थ्यो कि त्यो टायर चाहिँ अति मन पर्थ्यो, यत्रो ठुलो हुन्थ्यो कि। लभली, यो भुवै भुवा हेर्नु न, यो यही टाइममा हो कि देख्न पाइने। अब एक लट पानी पऱ्यो भने यो भुवा सबै पानीले झारिदिन्छ। हेर्नु न कस्तो दामी देखिन्छ। अझ हाम्रो घरतिर पनि यस्तो दामी छ त्यो बगरमा, मैले टिकटकमा पनि देखिरहेको थिएँ, डेन्जर भुवा भयो। त्यता पनि जानुपर्छ धुधु कुदाउनु वालिङ गएपछि। ओहो वालिङ गएपछि त कति सिक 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 हुने हो। हो यतातिर रहेछ नि त झन् बुवा, यता यता भग्गो यता। लभली हाइट, ए भित्रभित्र जाने हो। टाइगर आऊ भित्रभित्र जाऊँ ल, आऊ आऊ हिँड ल, खाल्टो भए पनि हिँड, जेसुकै हुन्छ ल हिँड हिँड न, भित्रभित्र जाऊँ हिँड, हुन्न र ल हिँड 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 हिँड, आनन्द है आनन्द। ल है, यही त हो मजा। यो फेरि छोइदिएदेखि झर्छ क्या हल्का फुल्का। हेर है खाल्टो होला फेरि, अड्के जस्तो मानिरहेको छु। हिँड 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 हिँड। अँ म अगाडि जानु पर्दो रहेछ बरु। ए डेन्जर खाल्टो रहेछ नि त। ए टाइगर टाइगर, हट, ओहो लाउ है टाइगर। ए फेरि चुङलुङ्गै गयो होला। लभली। यतातिर त झन् नेक्स्ट लेभल रहेछ नि। हाइट, दामी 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 दामी। यता धुलो खाइयो फेरि।
हामी चाहिँ यहाँबाट लेफ्ट, यो चाहिँ मेरो फर्स्ट टाइम हो, म चाहिँ गएकै छैन त्यो ठाउँमा। अनि टाइगर र म भएर हामीलाई थाहा पनि छैन कतानिर ठ्याक्क पर्छ भनेर। अँ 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 ए डर लागिरहेको है। ल हेर्दै जाऊँ न टाइगरले कुदाएको सर र। लभली। अँ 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 बुवा, त्यो खोला भएको ठाउँ कतानिर हो? त्यो नुहाउने ठाउँ कता? खोला भएको ठाउँ के? खोला नुहाउने ठाउँ छ नि।
यो तर आँखा ताल सुन्दैन।
ए त्यो नुहाउने ठाउँ के? नुहाउने ठाउँ।
ए उता फोटो छ, यो पुल तर फोटो छ, मेरो ड्युटी हो उता, म जान सकिनँ।
अँ अँ हजुर हजुर। अँ
सिधै बाटो जाउँ बोलाएको छु मैले।
ए कान अलि सुन्नुहुन्न हजुरले?
न है
कान अलि सुन्नुहुन्न?
ताल त धेरै सुन्दैन।
कहिलेबाट हो नसुन्न लागेको? कहिलेबाट?
पहिले त्यालथाले हुँदाखेरि औला दिनु पऱ्यो, हत्त थाहा जानु पऱ्यो
सानो
ए लोटेर लोटेर कान भएको।
नोतेर। हो त्यो यो आधा चुन त यो पुरा चुन्दैन,
अँ ए यताकोले सुन्दैछन्। ओहो पहिल्यैदेखि।
यो बन्दै भयो। छसेर छसेर र त आयो जानु पऱ्यो।
अँ जान्छौँ है त बुवा।
रमेश जाने
अँ हुन्छ बुवा, हस् हस् एस हुन्छ बुवा, ल ल हुन्छ, हस् ल।
पौडी खेलेर आउने। यो बाटो हो पुग्दै जा।
हो हो यो बाइक त वहीँ पुग्छ अरे बिचरा, सानैदेखि नै रहेछ कि कान सुन्न, सानैमा लोटेर त्यही भएर एकदम ख्याल गर्नुपर्छ गाइस। सानो केही भएर जिन्दगीभरि पिरल्यो भने कति गाह्रो हुन्छ। अँ यहाँबाट यता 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 ल अब कुदाम हिँड। ओ हो ल जाऊ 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 जाऊ। ल अब म जान्छु, अब मैले भेट्टाउँछु टाइगरलाई। अफरोडमा त फेरि जक्कडको त फेरि फेरि त नयाँ बाटो पनि हो, फेरि हल्का ख्याल पनि गर्नुपर्ने हुन्छ। फेरि त टाइगरलाई के पानी छेप्ने? ए खोला तर जानु पर्ने, बाटै छैन त यहाँबाट त। ए बाटै छैन त।
हिँड्दै जानुपर्छ भन्ने हो। भर्खर त जोसमा आएको है।
अँ बाटै छैन त यहाँबाट त। गइदिउँ है, पार न, पारी जाऊँ न। हामी चाहिँ यहाँ त बाटो नै ऊ भएर रहेछ। अनि हो टाइगर त गइहाल्यो। तेरि त हो धेरै पछि आज हल्का फुल्का खोला राइड पनि हुन्छ जस्तो मानिरहेको छु मैले। अँ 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 लभली लभली। अह हिँड हिँड हिँड, म जाम र अगाडि। हाँ बुझेन, धकेल्न पर्दैन कि टाइगर? म त वानी टिलाको लगो उ छ नि, खै यसो गर त, बाइक ब्याक गर, म लैजान्छु अनि त्यो लैजाम्ला। जान्छ इजी जान्छ त यहीँबाट। हो त्यहीँबाट ट्राई गर न, हो त्यहीँबाट ठाडै। अँ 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 आनन्द जान्छ जान्छ जान्छ। नसकेको हो टाइगरले कि बाटै त्यस्तै छ र? म त यस्तो बाटोमा हालिरहेको भएर होला। हाल न ढुक्क हाम्रो म यो टास्क हो ल, तिमीलाई टास्क हो ल, यो जसरी नै कम्प्लिट गर्नुपर्छ तिमीलाई, टास्क हो है यो तिमीलाई टाइगर, टास्क हो यो तिम्रो लागि। ल ल चढेर त बरु झन् जाँदैन होला। ल टास्क कम्प्लिट गर्नै पर्यो जसरी भयो नि। ल ल धेरै रेस लियो कि टाइगरले, धेरै लिग्यौ के? भएन भएन भएन, रुक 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 त, रुक है आनन्द, धेरै रेस नदेऊ कि आनन्द। ल ल 1 2 3 झन् झऱ्यो यार।
फेरि आउँछ है।
औ खै छोड त,
हाइट सानो भएपछि यस्तै।
छोड।
ए
है। ए इजी आयो त। ए ल होइन, तिमी आत्तिएर बढी रेस्ट दिएर हो कि चाहिने भन्दा धेरै रेस्ट दिएर हो तिमीले?
डबल बाइक हो नि, जानु पऱ्यो नि यतिको। अनि त
ल जाम जाम।
ए
यत्रो खाल्टो रहेछ,
यहाँ बाटो रहेछ नि त, त्यत्रो खोलाको बाटो
त्यो बाटो हैछ र जाने, त्यही होला सायद यार।
जाम। त्यही खोलाको उतै बाटो छ त त्यत्रो।
यहाँ त यत्रो खाल्टो। जाऊ त तल झर त एकपालि, तल झर न, तल झर न एकपालि। हेर्नु यत्रो टाइगरलाई डुबाउने रहेछ।
यहाँ जस्तो खोलामा सजिलो देखिन्छ नि त्यस्तो छैन यहाँ चाहिँ।
ओहो बाइकले सेल्फै हानेन क्या, कटआउट गएछ कि के भएछ कुन। टाइगर गुवाको होइन त हामी, गुवाको होइन हामी, हामी गुवाको भइएछ गाइज। यो बाटो हुँदै होइन छ कि लानी, यताबाट होइन छ, यहाँबाट यताको बाटो रहेछ कि। हामी यताको साइडबाट आइयो, पुल वारीबाट आइयो, बाटो चाहिँ यता पारीबाट हुँदै हामी त्यो पुलको यताबाट आइयो, यताबाट आइसक्यो आउने। यो बाटो भर्खरै एउटा स्कुटर गएको, डेन्जर हाँसो लागिरहेको कि यो पारीको बाटो हुँदो रहेछ कि। त्यस्तो छ दिमाग। हुन त यति भएको भए पनि हामी गइन्थ्यो। यहाँ यत्रो खाल्टो छ, अब यो खाल्टो कटाउनै सकिन्न नि त। अनि खास हामीले यता ट्राई गर्नु लाग्यो, यो बाटो पनि नजाने भयो। अनि मेरो बाइकले सेल्फ हानेन, ऊ टाइगरले फेरि धकेल्दै उता लिएर गएछ नि, म पारी लगेर स्टार्ट गर्ने भनेर किक हानेको नि भएन। ए गुवाक भयो आज। बाइक चाहिँ स्टार्ट भयो गाइस, तर डेन्जर ठुलो पानी परिदियो, हेलमेट झोला रुच्ने भयो सबै। मूर्खै भयो आज। ऊ ओए लभली लभली। हामी चाहिँ जसरी पनि जाने नै भयौँ, उताको बाटो यताबाट घुमेर फेरि उताको बाटो जसरी नै जाने भन्ने कुरा भयो। पानी नै अहिले हल्का फुल्का बसिरहेको छ, वेदर हेर्नु न कस्तो दामी देखिरहेको छ। जसरी नै जाने नै भन्ने कुरा भयो, जाने भयो जाम भनेर। सेल्फ हानेन क्या मेरो बाइकले, किकबाट स्टार्ट गरेको हो, सेल्फै हानेन, कटआउट गयो कि के भयो के भयो। यहाँबाट यताको बाटो आइसक्यो, यहाँबाट यताको बाटो आइसक्यो, हामी झुक्केर उताको बाटो गइएछ क्या। फेरि ठ्याक्कै अघिकै ठाउँमा आइयो क्या, अघिको खाल्टो कटेर आइन्छ कि यताको बाटो फेरि। त्यो खाल्टो नभएको भए त मजाले जाँदो रहेछ, त्यति खाल्टोले गर्दाखेरि हामीले फेरि अलि ट्राई नै गरेनौँ कि यो खाल्टो भएपछि बाटो छैन होला भन्ने भयो नि त। यहीँबाट त हो हामी फर्केको अघि। हामी माथि आएको झन् पानी पर्दै क्या। अनि उता बेलौती चोरलाई देख्न सक्नुहुन्छ गाइस। तिम्रो नाम टाइगर कसले राख्यो भन त, को त्यो महान मान्छे तिम्रो नाम टाइगर राख्यो नि भन त, कसरी भयो तिम्रो नाम टाइगर ल भन त।
गुरुले राख्दै हो क्या?
को गुरु?
म पहिला रनिङ गर्थेँ नि त, त्यति बेला गुरुले राख्दै
ए अँ, किन राखेको त नि टाइगर हाउस?
घर बाहिर बाघ देखेको नामै बाघ राख्थेँ।
घर बाहिर बाघ देखेको भन्नाले?
घरको मेरो बाहिर हल्का जङ्गल टाइपको छ नि त,
ए घर बाहिर बाघ देखेको, गुरु बाघले लगट्यो भनेको नामै बाघ राखिदिएको हो कि के हो?
होइन, घर बाहिर बाघ देखेको थिएँ।
अँ
घर बाहिर बाघ देख्ने बेलामा अनि सातो गएँ म फेरि त्यति लाउरे देखाउने भन्थेँ।
अँ
लाउरे बन्छु भनेर हिँडेको बिहान 4 बजे, बाहिर यसो हेर्छु त बाघ, अनि गएर सुनाएको, उल्टै नामै बाघ राखिदियो।
अँ बाघ। उल्टै नामै बाघ। म त कि बाघै जस्तो भएर बाघ राखिदिएको रहेछ गुरुले। अब बाघ नै चाहिँ दौडिने भएर बाघ दिएको भएर बाघ राखेको रहेछ। ल डेन्जर कडा रहेछ ल, हिस्ट्री छ गाइस है। ओहो रियर केस गाइस। ल यसो त्यही भएर रहेछ कि बेलायती कानी मासु नखा
भेज बाघ।
भेज बाघ, त्यही भएर दिएको भएर भेज बाघ रहेछ क्या। हामी चाहिँ जसरी भए पनि जाने नै भन्ने सोच्यौँ हामीले। अनि अघि त्यहाँ चोक ताने रहेछ कि, टाइगरले चोक तानेर राखेको रहेछ बाइकको, अनि त्यही भएर भुतभुत गरेको रहेछ कि। सेल्फ चाहिँ हाने होइन, सायद कट आउट गएछ कि जस्तो मानिरहेको छौँ। अनि बाइकै लिएर जाने सोचिरहेको छौँ, थोरै हिँड्दै जान पर्ने हो यो बाटो, तर हामीले बाइकै लिएर जाने भनेर बाइकै लिएर हिँडेको छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ बाइक लिएर, बाइक त्यो डेस्टिनेसनसम्म पुग्छ कि पुग्दैन भनेर। अनि हामी चाहिँ हिँड हामी चाहिँ एउटा टिकटक हेरेर आएको हो कि गाइज, एउटा टिकटकमा अहिले म त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनेवाला छु। ओहो बाटो त त्यो टिकटकमा देखेर आएको हो। जाम म हत्तेरी त। ओहो क्यामेरामा कतिको देखेको हो, तर बाटो डेन्जरै रहेछ। हट खास हिँड्दै जान पर्ने यो बाटो। लभली टाइगर, दामी दामी। खास हिँड्दै जानुपर्ने, तर हामीले बाइकै लिएर जाऊँ जसरी भए पनि भनेर के। नपुऱ्याएको ठाउँ त खास चाहिँ छैन नि त, कमै छ नि त बाइक, त्यही भएर बाइकै लिएर जाने भनेर। वात्त कटा वात्त वात्त हाल्दै हाल्दै नडराउ न, डराऊ कि तिमी पहिल्यै डरायो भने झन् बाइकै जान्न के। लभली इजी लभली दामी दामी दामी, हिँड हिँड लभली। मैले त एक मनले नजाम भन्ने सोचिसकेँ रे फेरि। अनि ए यहाँबाट त बाटै रहेन त टाइगर, यति हो, त्यहाँबाट फेरि बाटो छ। तिमी ढुक्क हो? ल हिँड ल। ए मलाई च्यालेन्ज हानेको के टाइगरले ढुक्क हो भनेर। छोड म जान्छु,
उयोबाट झराउनु खोला।
म जान्छु पहिला। अहिले फेरि ल्याउँदा झ्याउ हुन्छ कि? हो यहाँ त हल्का त थोरै त झर्न पर्छ। ओहो तेरिका त। ओहो हात आँटु हात तेरिका त। ए हस्यो त गाइस बाइक त। ए सरी यार, सरी सरी सरी। ओ ओहो सोचेको भन्दा धेरै गाह्रो। हल्का धकेल त आऊ, सोचेको भन्दा डेन्जर गाह्रो गाइस। हुन्न यार हुन्न, अगाडिको टायर उचाल कि अगाडिको। लभली यहाँ अगाडिको टायर उचाल न, अगाडिको अड्केर हो के, तान त अगाडिको। डेन्जर चुनौती पार गर्दै हिँडिरहेको छौँ आज हामीले। लभली ए ए टाइगर टाइगर यो बाघ
एकछिन एकछिन एकछिन।
लभली। ल तेरिका त हेर्दाखेरि केही देखेको छैन होला, तर डेन्जर छ यो बाटो। लभली। ल आऊ आऊ टाइगर आऊ। बाइकलाई न्युट्रलमै राख्नु पऱ्यो फेरि, सेल्फ हाने होइन। Lovely lovely tiger, lovely lovely, दामी दामी, आऊ आऊ, लभली लभली लभली, दामी यार दामी। ल हिँड हिँड अगाडि हिँड। हाइट लभली, ल्याएकै हो टाइगरले यो बाटो। तपाईँहरू पनि आउनु होला यता, बाटो ध्वस्तै छ गाइस। आहा सोचेको भन्दा धेरै ध्वस्त रहेछ। हाइट लभली, कस्तो दामी। रुख ढले रहेछ भित्रभित्रबाट, टाउको त ठोक्किन्न। लभली। ल हामी फाइनल्ली डेस्टिनेसनमा आइयो जस्तो मानिरहेको छु मैले। के अझै माथि हो? ओहो आज त कपडा धुनभन्दा पनि तल्कै राइड भयो त गाइस। ओहो हो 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 हो, रियल बाघ भेटिने ठाउँ रहेछ। नक्कली बाघलाई क्लब खाला जस्तो मानेको मैले। हो आमा बाटो, ए आमा हौ, मेरो टायर चिप्ल्यो। इजी हिँड हिँड ढुक्क हो, मेसै नपाइरहेको सुरुमा। टाइगरले इजी कटाइदियो यस्तो बाटो। लभली टाइगर यार, हिँड। धेरै पछि हो यस्तो एक्सट्रिम चलाएको। लभली यार, नेक्स्ट लेभल बाटो। यहाँ चाहिँ ओहो डेन्जर चिप्लो। ओहो हाइट आमामामा पानी पो पर्न लाग्यो त, अड्कियो हौ। ढुक्क हो टाइगर अड्क्यो नि। अब त आउन लागेन र, आउन लागेन अब। पानी नपर्दै हुन्थ्यो कि अरूभन्दा नि, यस्तो जङ्गलमा छौँ हामी। ल कटायो कटायो टाइगरले कटायो। Lovely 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 lovely. ओहो लयो लयो लयो, झरेर लयो नत्र। हाट लभली मिठो। अब मेरो पालो। लभली जाम जाम। हाट ओहो वाइल्डै भयो आज। हाट यहीँ होला सायद अब लास्ट डेस्टिनेसन यहीँ होला है, कतानिर हो? यहीँ राख्ने त होला बाइक। ल हाइट लभली यार टाइगर, दामी यार दामी ल्याएकै हो टाइगरले, मान्न पर्छ। ओहो यहाँ मैले फेरि यहाँ गोप्रो भिज्छ कि भनेर यस्तो यहाँ भित्र राखेको छु। हामीसँग केही छाताहरू पनि केही पनि छैन। बाइक चाहिँ त्यहाँ राखेर हामी चाहिँ जसरी भए पनि एकपल्ट पुग्ने भनेर हिँडिरहेको छौँ। अनि पानी परिरहेको छ नि त, अनि मासतिर खोला परेर फेरि हामीले त खोला टारेर जानुपर्छ, त्यही भएर ओहो घर छ। हामी चाहिँ यो भिडियो हेरेर आएको हो कि, यो भिडियो हेरेर आएको हो। यसरी पामे साइड हुँदै यो बाटो हुँदै, अघि हामी यही बाटोमा थियौँ, यो पुलमा थियौँ। अनि यसरी हुँदै यहाँबाट हिँड्दै यहाँ 15 मिनट हो कि 20 मिनट हिँड्न पर्छ भनेर भन्नुभयो कि। यसमा चाहिँ तपाईँहरूले swimming, natural swimming in near Pokhara भनेर सर्च गरेर गर्नुभयो भने पनि आउँछ। अनि 15 मिनट कि 20 मिनट हिँडेर आउनुपर्छ यो बाटोमा। तर हामीले बाइक नै लिएर आयौँ। यहाँ चाहिँ उता बस्ने ठाउँ रहेछ। हेर्नु न कस्तो दामी ठाउँमा छौँ हामी। अनि तपाईँहरूलाई रियल राइड चाहिएको छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ गाइज। एकदम के यो छिटो समयमा, छोटो समयमा चाहिँ तपाईँहरूलाई एकदम राइड चाहिएको छ भने चाहिँ तपाईँहरू यो ठाउँ आउन सक्नुहुन्छ। खोलाको साउन्ड सुन्नु न, कस्तो आनन्दको मन्द आइरहेको छ। अनि यो ठाउँको नाम चाहिँ फरेस्ट बाथ चापाकोट भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अनि यहाँबाट ठ्याक्कै देखिरहेको छ गाइज हामी आएको डेस्टिनेसन चाहिँ। यहाँबाट तलपट्टि यहाँ सामानहरू राख्नलाई पनि ठिक रहेछ। यसरी हामी तल तल हिँड्दै जानुपर्ने हुन्छ। यसरी जति नजिक गयो साउन्ड सुन्नु न। हामीले यतापट्टि मात्रै हेरिरहेको थियौँ, तर यो भेग हेर्नु न, रियल ग्रिनरी हेर्नु न कस्तो दामी देखिरहेको छ गाइज। हेर्नु न यो बोटहरू के को बोट हो मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर हेर्नु न कस्तो दामी ग्रिनरी देखिरहेको छ कि। मलाई चाहिँ यताभन्दा आजलाई चाहिँ यता हल्का फोहोरो भएको भएर सफा भएको भएदेखि भन्न सक्थेन, तर यताकोले भन्दा यताकोले मन जित्यो कि। योहरू हेर्नु न कस्तो नेचुरल देखिरहेको छ। पानी त झन् नेक्स्ट लेभल ठुलो पानी पऱ्यो गाइस। अनि अब हामीले चाहिँ सबै सामानहरूलाई चाहिँ अब गोप्रोहरू फेरि बिग्रिन्छ नि त, त्यही भएर सामानहरू सबै यहाँ भित्रपट्टि राखेर जान लागेको छौँ। नसोचेको नपताइदो पानी पऱ्यो, झन् बस्यो भनेर यत्रो यहाँ आइयो, लास्टमा यस्तो भयो। ओहो अब कसरी जाने हो, अब जे होस् जेनतेन गरेर हामी यहाँबाट अब कसरी हुन्छ, हामी जसरी भए पनि पार गरेर यहाँबाट जानेवाला छौँ। फेरि धेरै बेर बस्यौँ भने पानी फेरि खोला ठुलो भएर बाइक तार्न नसकिने हो कि भन्ने अर्को डर पनि हुन्छ। अनि त्यसैमाथि मेरो बाइकले सेल्फ पनि हानेर आएको छैन, किक हानेर स्टार्ट गर्नुपर्छ। त्यही भएर जति सक्दो हामी चाहिँ यहाँबाट छिटोभन्दा छिटो निस्किन्छौँ। पानी डेन्जर पऱ्यो हेर्नु न। टाइगर यार, सरी यार टाइगर यार, बाघलाई मैले यस्तो कराएँ यस्तो।
बाघको कलर
हामी चाहिँ तल आइसकेको छौँ गाइज। अनि पानी अहिले चाहिँ हल्का फुल्का बसिरहेको छ। अनि जेन तेन झरियो, मेरो चाहिँ अलि स्टार्टले प्रब्लम भएर बिचमा चाहिँ हल्का फुल्का कहीँ कतै चाहिँ दुःख पाइयो। अनि फेरि गोप्रो पनि बिग्रिने हो कि भन्ने डर फेरि अब एसेसरिजहरू।
पानी झन् लड्किरहेको।
ए डेन्जर ठुलो पानी पऱ्यो, कपडा धोइन्न क्या हो आज, झन् यहीँ धुन पर्ला भनेको डेन्जर ठुलो पानी पऱ्यो। ल म फोन पनि राख्छु, फेरि फोन पनि बिग्रियो भने तनाव हुन्छ। ए टाइगर, ए टाइगर कता छौ? हामी चाहिँ कपडा धोएर अनि नुहाएर अनि ब्यागमा मैले कपडा हालेँ, चिसो कपडा गरुङ्गो भइरहेको छ। अनि पानी चाहिँ घरि पर्ने घरि बस्ने घरि पर्ने घरि बस्ने भयो। अनि मैले चाहिँ अब गोप्रोहरू निकाल्नु सकेँ नि त। अनि त्यो टेप चाहिन्छ फेरि यहाँ साइडमा अड्काउनुको लागि, अनि टेप पनि भएन। अनि अब सर आनन्द बिस्तारै बिस्तारै सल्लाह हामी चाहिँ अब घरतर्फ जानेवाला छौँ। अनि टाइगरलाई देख्न सक्नुहुन्छ, अगाडि आउँदा अगाडि तल लाग्यो टाइगरको तलको कवच अहिले चाहे होस् मुटु छिया छिया तर खान छोडिन्न छिया। यता आउनु, यता आउनु न, यत्तिकै आयो हुन्छ केही नै हुन्छ। ल हजुरको नाम भनिदिनु।
मेरो नाम प्रिया पराजुली।
प्रिया पराजुली। कति भयो नि हजुरले यहाँ खोल्नुभएको?
हजुर, यहाँ खोलेको 2-3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लाग्यो।
हजुर,
अनि के के बनाउनुहुन्छ यहाँ?
मैले पकौडा अनि आलु चप, समोसा, चटपट, पानीपुरी अनि रोटी तरकारी, मासुहरू पनि खाना कसैले भने खाना बनाउँछु।
ए अनि कहाँ हो नि हजुरको घर चाहिँ खास?
मेरो घर माथि यहाँ डाँडामा निर्वाणी, माइत इन्डिया।
ए माइट इन्डिया, इन्डियाबाट बिहा गरेर यहाँ आउनुभएको हो। ए दिदी चाहिँ एकदम एकदम नै एकदम एकदम गुड हुनुहुँदो रहेछ, एकदम नै सध्य हुनुहुँदो रहेछ। अनि हामी चाहिँ यहाँ आएर भोक लागिरहेको थियो, अब धेरै पानीमा खेलिरहेको थियौँ नि त। अनि हामीले चिया पकौडा खायौँ। अनि दिदीले यहाँ तताएर दिनुभएको थियो। अनि एकदम एकदम मिठो थियो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ठ्याक्कै यो
पामे झुलुङ्गे पुल,
पामे झलुङ्गे पुल भयो, अनि यता चाहिँ यो प्यारासुट ल्यान्डिङ हुने ठाउँ भयो।
प्यारासुट।
अनि यहाँ चाहिँ ठ्याक्क हाम्रो दिदीको पसल छ। तपाईँहरू आएर दिदीकोमा खाजा खान नबिर्सिनु होला। दिदीले भन्नुभएको होइन फेरि भिडियो बनाउन, म आफै नै एकदम मेरो मनदेखि लाएर अब हामीलाई अब अरू के नै हो र चाहिने, अब हामीलाई अब राम्रो रेस्पोन्स गरिदिएदेखि, राम्रो तरिकाले व्यवहार गरिदिएदेखि हामीलाई नै खुसी लाग्छ नि त। त्यही भएर एकदम मिठो थियो दिदी हजुरले बनाएको। अनि दसैँ आउँदैछ, जाने कि होइन त माइत हजुर?
हस्, जाने टिका लगाएर जाने।
ए टिका लगाएर जाने हो। ल राम्रोसँग जानु र सबैजनालाई ह्याप्पी दसैँ भनिदिनु।
हजुर, ह्याप्पी दसैँ, बाई।
ल बाई बाई। ल आजको भ्लग यतै हस्तान्तरण गर्न चाहन्छु।